बडा दशैंको नवौं दिन शक्ति स्वरूपा देवीको पूजा अर्चना गरी मनाइँदै। फिलिपिन्समा शक्तिशाली भूकम्प, 69 जनाको मृत्यु। र एक दिवसीय महिला विश्वकप क्रिकेटमा आज न्यूजील्याण्ड र अस्ट्रेलियाबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व आज देशभर नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदैछ। आज महानवमीका दिन गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र रागाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गरिन्छ। पशु बलि नदिने र शाकाहारीले भने महानवमीका दिन कुपिण्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहेको छ। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तजीव राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र रागाको पञ्चबलि समेत दिने गरिन्छ। यसैबीच नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनहरूको भिड लाग्छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज नवदुर्गा मध्येकी नवौं देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जंगी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंको नवौं दिन आज नवकन्याहरूको पूजा गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले महानवमीको अवसरमा नवकन्याहरूको पूजा गर्नुभएको हो। राष्ट्रपति पौडेलले नवकन्याको गोडा धोएर टीका लगाई उपहार प्रदान गर्नुभएको थियो। राष्ट्रपतिको सचिवालयका अनुसार बाल मन्दिर नक्सालमा रहेका नवकन्याको पूजा गरिएको हो। दशैं पर्वका अवसरमा महानवमीको दिनमा राष्ट्र प्रमुखले प्रत्येक वर्ष नवकन्याको पूजा गर्ने प्रचलन रहेको छ। दुर्गा भगवतीको शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीका रूपमा 9 रूपको पूजा गर्ने गरिन्छ।
प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र सबैका लागि पूजाआजा एवं दर्शन खुला गरिने तलेजु मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। तलेजु भवानीलाई भने फुलपातीकै दिन सोमबार हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको छ। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने जनाइएको छ। मूल चोकमै महाअष्टमीको राति कालरात्रि पूजा गरी 54 बोका र 54 रागाको बलि समेत दिइएको छ। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने संकल्पले महाअष्टमीको राति तान्त्रिक विधिले कालरात्रि पूजा गर्ने गरिएको समेत जनाइएको छ।
प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरमा कालरात्रि पूजा गरिएको छ। पाथिभरा क्षेत्र विकास समितिले महानवमी सुरु हुने रातको ठिक 12 बजे पाथिभरा देवीलाई कालो बोकाको बलि चढाएको हो। समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङ, सदस्य चेतराज घिमिरे, इन्द्रनारायण भट्टराई लगायतको पूजाविधिमा उपस्थिति रहेको थियो। माथिल्लो फेदीबाट सयौंको संख्यामा मानिसहरू सहभागी भएको क्षेत्र विकास समितिका कर्मचारी राजेन्द्र महतले जानकारी दिनुभयो। पाथिभरामा हरेक वर्ष महाअष्टमी सकिने र महानवमी सुरु हुने रात कालो बोकाको बलि चढाउने प्रचलन रहेको छ।
सर्लाहीको हरिपुरा नगरपालिका 1 हर्दी नदी किनारामा माटोको ढिस्कोमा पुरिएर 3 जना बाल बालिका सहित 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरीको सोनमा गाउँपालिका 6 मगरथानका 65 वर्षीय सायदा खातुन, 6 वर्षीय सविता खातुन, 8 वर्षीय दिल्लु मंगसुर र 9 वर्षीय नर्गिस खातुन छन्। आज बिहान करिब 9 बजेको समयमा स्थानीय महिलाहरू तथा बालबालिका खापुरले माटो खन्ने क्रममा अचानक ढिस्को खसेपछि उनीहरू पुरिएका थिए। घटना भएको खबर आए लगत्तै इलाका प्रहरी कार्यालय हरिपूर्वाबाट प्रहरी नायब निरीक्षकको कमान्डमा प्रहरी टोली घटनास्थल पुगेर घाइतेहरूलाई उद्धार गरी प्रादेशिक अस्पताल मंगलगवा पठाइएको थियो। उपचारका क्रममा अस्पतालले चारैजनालाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगको निष्पक्षतामाथि दलहरूले आशंका गरेका छन्। आयोगका पदाधिकारीको विगतका अभिव्यक्तिलाई लिएर दलका केही नेताले आयोगको निष्पक्षतामाथि प्रश्न उठाएका हुन्। नेकपा एमाले आयोगका अध्यक्ष विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले दलहरूलाई लक्षित गर्दै विगतमा दिएका अभिव्यक्तिमाथि प्रश्न उठाउँदै छानबिन निष्पक्ष हुनेमा शंका गरेको छ। त्यस्तै नेपाली कंग्रेसले पनि विज्ञप्ति मार्फत राजनैतिक दलका नेता तथा कार्यकर्तामाथि पूर्वाग्राही र प्रतिशोधपूर्ण व्यवहार नगर्न आयोगलाई सचेत गराएको छ। मानवाधिकार एलायन्सले पनि अपील जारी गर्दै आयोगको निष्पक्षतामाथि प्रश्न उठाएको छ। कार्कीले आयोगको नेतृत्व लिनु अघि सामाजिक सञ्जालमा सार्वजनिक गरेको धारणालाई लिएर सर्वत्र प्रश्न उठेको हो। कार्कीले सामाजिक सञ्जालमा आन्दोलनमा दमन गर्नेलाई कार्यवाहीको दायरामा ल्याउनुपर्ने, तिनीहरूमाथि छानबिन गर्नुपर्ने र भाग्न दिन नहुने धारणा राख्नुभएको थियो। आयोगले गत आइतबार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश भ्रमणमा रोक लगाउन सरकारलाई सिफारिस गरेको छ। यसै सन्दर्भमा हामीले नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालालाई आयोगको भूमिकाका बारेमा सोधेका छौं।
पहिलो कुरा त जेनजी युवाहरूले जुन ठुलो विद्रोह गरे त्यसप्रति सलाम छ। हामीले उनीहरूका मागहरू पहिले उठाउँदै पनि आएका थियौँ, त्यसमा समर्थन पनि छ। र जसरी अहिले चाहिँ जेनजी आन्दोलनमा जुन चाहिँ नरसंहार गरियो त्यो अत्यन्त घृणित थियो। त्यो नरसंहार गर्नेहरूमाथि चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ एक। अर्को कुरा, दोस्रो दिन चाहिँ जेनजी आन्दोलनलाई नै अपहरण हुने गरी राष्ट्रका ठुल्ठुला धरोहरहरू, व्यावसायिक केन्द्रहरू, सञ्चार माध्यमहरू, के कान्तिपुर लगायतका सञ्चार माध्यमहरू, व्यक्तिका घरहरूमाथि ठुलो क्षति पुर्याइएको छ। क्षति पुर्याउने विध्वंस कार्यहरूमाथि कारवाही हुनुपर्छ र आयोगका अध्यक्षमाथि पनि केही प्रश्न उठेको छ, त्यसबारेमा उहाँले प्रश्न गर्नुपर्छ र आयोगले चाहिँ दमनकारीहरू र विध्वंसकारीहरू दुवै थरीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। दण्डहीनता हुनुहुन्न, निष्पक्ष छानबिन र कडा कारवाहीको पक्षमा हामी छौँ। हामी त्यसमा सम्पूर्ण रूपमा सहयोग पुर्याउँछौँ।
मुलुक संक्रमणमा छ, यसलाई लम्ब्याएर फाइदा लिन चाहने बाह्य तत्त्व सलबलाउने जोखिम पनि छ। अब यसका लागि दलीय सहकार्य जरुरी देखिन्छ, तर यस विषयमा दलहरूबीच यस किसिमको बहस किन सुरु नगरेको?
अब दलहरू एउटा विद्रोह भयो, आन्दोलन भयो, एक ठाउँमा पुग्यौँ हामी, अन्तरिम सरकार बनेको छ र संविधानै मिचेर भए पनि संसद विघटन भएको छ। अब चाहिँ राजनीतिक दलहरू दसैँ मनाएर बस्ने होइन। राजनीतिक दलहरू नै अब यो चाहिँ लोकतन्त्रका आधारभूत पक्षहरू हुन्। चुनावमा पनि दलहरू नै जाने हो। कोही अरू दल, नयाँ दल चाहिँ चुनावमा भाग लिन चाहन्छन् भने पनि उनीहरू दर्ता भएर आउने हो। त्यसकारण राजनीतिक दलहरूको बिचमा तत्काल चाहिँ संवाद हुनुपर्छ, छलफल हुनुपर्छ, एउटा साझा एजेन्डा तय हुनुपर्छ। त्यो मेरो विचारमा चाहिँ अब चुनाव नै हो, हाम्रो पार्टीले प्रश्न भनिसकेको छ।
तपाईँहरू आश्वस्त भइसक्नु भएको छ फागुन 21 गते।
फाल्गुन 21 गतेको एकदम हामी क्लियर छौँ, चुनाव हुनैपर्छ, चुनाव हुन्छ भन्नेमा पनि विश्वस्त छौँ हामी। यो चुनावी सरकार हो, हामीले पनि विश्वास गरेका छौँ र चुनाव हुनुपर्छ। तोकिएको समयमा निष्पक्ष, धाँधली रहित, भयरहित वातावरणमा चुनाव हुनुपर्दछ। चुनावका निम्ति दलहरू अब चाहिँ चिसिएर, सेलाएर, चुप लागेर, निदाएर, दसैँ मानेर बस्न हुँदैन। तुरुन्तै एक्टिभ भएर चाहिँ अब अगाडि बढ्नु पर्दछ।
स्क्रब टाइफसका संक्रमित हुने बिरामीको संख्या बढ्दै गएको छ। पशुहरूमा हुने किराको संक्रमणबाट सर्ने सो संक्रमणबाट सङ्खुवासभामा मात्र 35 जना बिरामी भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। त्यस्तै बाजुरामा 26 जनामा संक्रमण देखिएको छ। कैलालीमा 22, तनहुमा 21 र सुदूरपश्चिम प्रदेशको दार्चुलामा 19 जनामा संक्रमण देखिएको महाशाखाको अध्ययनले देखाएको छ। उच्च ज्वरो र कम्पन हुने, टाउको भारी भएर दुख्ने, मांसपेशी र जोर्नी दुख्ने, छालामा रातो दाग देखिने, सुक्खा खोकी वा श्वास प्रश्वासमा समस्या आउने, वाकवाकी लाग्ने, बान्ता हुने लगायतका लक्षण स्क्रब टाइफसको हो। सानो किराको टोकाइबाट यो रोगको संक्रमण हुने चिकित्सकहरू बताउँछन्। यस्तै झाडी, घाँसे मैदान वा जंगलमा काम गर्ने वा बस्ने व्यक्तिहरू जोखिममा हुने भएकाले सावधानी अपनाउनु पर्ने संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। स्क्रब टाइफसको संक्रमण भएमा समयमै उपचार नभएमा गम्भीर स्वास्थ्य समस्या निम्तिन सक्ने डाक्टर पुनको भनाइ छ।
यो वर्ष मुलुकका 50वटा जिल्लामा कोभिड-19 संक्रमण फैलिएको छ। गत जनवरीदेखि हालसम्मको 39 साताको अवधिमा 494 जनामा संक्रमण फैलिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गत जेठ असाढमा संक्रमणको उच्च बिन्दुमा पुगेको कोभिड संक्रमण भने पछिल्लो समय घट्दो क्रममा छ। गत जेठ असाढमा प्रत्येक साता औसतमा 30 जनामा संक्रमण पुष्टि भएको थियो। यसैबीच यो संख्या घटेर गत साता 4 जनामा संक्रमण देखिएको थियो। यसैबीच संक्रमणका कारण हालसम्म 3 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण हुने दर कमजोर हुँदै गएको चिकित्सकले बताएका छन्, तर जोखिम भने कायमै रहेकाले पर्याप्त सावधानी अपनाउन सुझाइएको छ।
बाराको पथलैया हेटौडा सडक खण्डको चुरियामाई नजिकैको उकालोमा बसको ब्रेक फेल भई मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। त्यस्तै 3 नाबालक सहित 4 जनालाई उपचारका लागि हेटौडा लगिएको छ। जनकपुरबाट काठमाडौँतर्फ आउँदै गरेको बसको अचानक ब्रेक फेल भई पछाडि रहेका दुईवटा मोटरसाइकलसँग ठोकिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताउनुभयो। दुर्घटनामा मृत्यु हुनेमा मोटरसाइकल चालक 25 वर्षीय मकेश्वर पटेल र अर्का मोटरसाइकलमा सवार 26 वर्षीय कविता देवी रहेका छन्। उपचारका लागि कलैया लैजाँदै गर्दा बाटोमै उनीहरू दुवैजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बस चालक सर्लाही लालबन्दी नगरपालिका 3 का 47 वर्षीय विश्वनाथ चौधरी प्रहरी नियन्त्रणमा छन्।
प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले काठमाडौँको बुद्धनगरबाट एकजनालाई पक्राउ गरेको छ। चाडपर्वका बेला सड़क सुरक्षामा कर्तव्य पालनामा खटिएका प्रहरी कर्मचारीलाई अभद्र व्यवहार गर्ने सिन्धुलीको ग्याङलेक गाउँपालिका 5 घर भई काठमाडौँको बबरमहल बस्ने 36 वर्षीय नेवाङ तामाङ पक्राउ परेका हुन्। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
वीरगञ्जमा मंगलबार राति भएको ग्याङ फाइटमा एक युवकको मृत्यु भएको छ। राति करिब 12 बजे गीता मन्दिर क्षेत्रमा लागेको दशैं मेलामा सो घटना भएको हो। मृत्यु हुनेमा करिब 25 वर्षीय युवक छन्। उनको नारायणी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। पर्सा प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले युवकको नाम गोल्डेन भनी खुले पनि पूर्ण शनाखत भने नभएको बताउनुभयो। घटनामा संलग्न रहेको आशंकामा 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
चाडपर्वलाई लक्षित गरी सम्भावित चोरी सिकारीबाट हुन सक्ने गतिविधि नियन्त्रण गर्न बर्दिया राष्ट्रिय निकुञ्जले सुरक्षा गस्ती बढाएको छ। निकुञ्जका कर्मचारी र सुरक्षाका लागि तैनाथ नेपाली सेनाको संयुक्त गस्तीले चोरी शिकार हुने महत्वपूर्ण ठाउँमा स्वीप अपरेसन शुरू गरेको जनाएको छ। सेनाको टोलीसँगै निकुञ्जका कर्मचारीले संवेदनशील क्षेत्रमा स्वीप अपरेसन परिचालन गरिएको निकुञ्जका सूचना अधिकारी एवं वरिष्ठ सहायक संरक्षण अधिकृत सरोजमणि पौडेलले बताउनुभयो। गत आर्थिक वर्षमा चोरी सिकारीले 3वटा चित्तल मारेका थिए। चितवनबाट बर्दिया निकुञ्जमा स्थानान्तरण गरिएका 83 गैंडा मध्ये द्वन्द्वकालमा चोरी सिकारीबाट 36 र प्राकृतिक कारणले 24वटा मारिएको थियो। 968 वर्ग किलोमिटर क्षेत्रफल रहेको बर्दिया निकुञ्जमा 32वटा सेनाका सुरक्षा पोस्ट रहेको निकुञ्जले जनाएको छ। त्यसैगरी निकुञ्जले गेम स्काउटले सुरक्षा दिने उद्देश्यले 12वटा पोस्ट स्थापना भएको छ। हाल बर्दियामा 125वटा बाघ, 38वटा गैडा रहेका छन्। यसैगरी 120वटा हात्ती रहेको अनुमान छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्समा गएको 6.9 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परिकम्तीमा 69 जनाको मृत्यु भएको छ। फिलिपिन्सको मध्य भिसायास क्षेत्रको सेबु सहरको तटमा गएको भूकम्पका कारण सो संख्यामा हाताहाती भएको हो। सरकारी अधिकारीका अनुसार सो भूकम्पलाई यस वर्षकै सबैभन्दा विनाशकारी विपत्ति मानिएको छ। भूकम्पका कारण विद्युत आपूर्ति बन्द भएको छ भने विभिन्न भौतिक संरचना क्षतिग्रस्त भएका छन्। स्थानीय संचार माध्यमलाई अन्तर्वार्ता दिँदै रेमिगियो सहरका उपमेयरले 22 जनाको मृत्यु भएको पुष्टि गरेको रोइटर्सले जनाएको छ। भूकम्पबारे अनुगमन गर्ने एजेन्सीहरूले भने भूकम्पको केन्द्रबिन्दु 10 किलोमिटर गहिराईमा रहेको अनुमान गरिएको बताएका छन्। यसअघि 2023मा गएको 6.7 म्याग्निच्युडको भूकम्प जाँदा 8 जनाको मृत्यु भएको थियो।
तालिबान सरकारले मुलुकभर इन्टरनेट सेवा बन्द गर्दा अफगानिस्तानको काबुल अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा ठप्प भएको छ। काबुल विमानस्थलमा उडान रद्द भएका कारण सो स्थान सुनसान रहेको छ। बिहिबारसम्म कुनै उडान नहुने बताइएको त्यहाँको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै समाचार संस्था बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसंघले तालिबानलाई तत्काल इन्टरनेट र दूरसञ्चार सेवा पूर्ण रूपमा सुचारू गर्न आग्रह गरेको छ। इन्टरनेट सेवा अवरुद्ध हुँदा बाहिरी दुनियाँसँगको सम्बन्धमा समेत अवरोध आउने राष्ट्रसंघको भनाइ छ। गत सोमबारदेखि अफगानिस्तानमा इन्टरनेट सेवा अवरुद्ध पारिएको हो। मोबाइल इन्टरनेट र स्याटेलाइट टिभी पनि देशभर प्रभावित छ। निर्वाचित सरकारलाई अपदस्थ गरी तालिबानले सत्ता हत्याएपछि गर्दै आएको प्रतिबन्धको श्रृङ्खलापछि पछिल्लो कदम चालेको हो। त्यस्तै केही साता अघि महिलाद्वारा लेखिएका पुस्तकहरू विश्वविद्यालयको पाठ्यक्रमबाट हटाइएको छ र मानव अधिकार तथा यौन उत्पीडनको पढाइमा प्रतिबन्ध लगाइएको छ। 12 वर्ष माथिका बालिका र महिलाहरूलाई शिक्षाबाट वञ्चित गरिएको छ। मिडवाइफ्री कोर्सहरू पनि बन्द गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। WKF karate 1 series एमा सहभागी हुन नेपाली राष्ट्रिय कराते टोली मलेसिया प्रस्थान गरेको छ। अक्टोबर 3 देखि 5 तारिकसम्म क्वालालम्पुरमा हुने प्रतियोगितामा सहभागी हुन 3 खेलाडी सहित 5 सदस्यीय टोली बिहान त्यसतर्फ प्रस्थान गरेका हुन्। नेपालका लागि एरिका गुरुङ, वर्षा बुढा मगर, सबिना श्रेष्ठ र सानुमाया थिङले नेपाललाई चुनौती प्रस्तुत गर्नेछन्। सानुमाया भने आज बेलुकी मात्रै मलेसिया जाने नेपाल कराते महासंघका अध्यक्ष युवराज लामाले जानकारी दिनुभयो। प्रतियोगितामा एरिकाले 68 केजी माथि, वर्षाले 50 केजी मुनि, सबिनाले 55 केजी मुनि र सानुमायाले एकल कातामा प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकमा कुशल श्रेष्ठ तथा निर्णायकमा तारा गुरुङ छन्।
र भारतमा जारी एक दिवसीय महिला विश्वकप क्रिकेटमा आज न्यूजील्याण्ड र अस्ट्रेलिया बीच प्रतिस्पर्धा भइरहेको छ। इन्डोरमा जारी खेलमा अस्ट्रेलियाले टस जितेर ब्याटिङ गरिरहेको छ। दुवै टोली आजको खेलमा जित निकाल्दै आफ्नो विजयी यात्रा शुरू गर्न चाहन्छन्। यसअघि हिजो भएको उद्घाटन खेलमा भारतले श्रीलंकालाई 59 रनले पराजित गरेको थियो। विश्वकप क्रिकेटमा भारत श्रीलंका सहित Australia, New Zealand, Bangladesh, Pakistan, England र दक्षिण अफ्रिका सहभागी छन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।